के भनेको छ भने हेर्नुहोस् है, पेन कता रहेछ। ओके, क्वेसन नम्बर 51 मा के भनेको छ भने हेर्नुहोस्, which word continues this sequence भनेको छ। यस्तो सिक्वेन्स हेर्दा मैले हजुरहरूलाई के भनेको थिएँ भने दिएका अल्फाबेटहरूको सिक्वेन्स हेर्ने के, कुन अल्फाबेट कसरी भएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ है। यो रोके जस्तो छ क्या। ओके, अब कुन अल्फाबेट के भयो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जस्तै यहाँमा के भनेको छ भने फर्स्टमा हेर्नु ओ भन्ने छ यहाँ हो, दोस्रो लेटरमा के छ ओ छ। सेकेन्डमा हेर्नुहोस् त 1 2 3 मा गएर के छ ओ छ। अनि थर्डमा हेर्नुहोस् त 1 2 3 4 मा गएर के छ ओ छ। अब यहाँ हेर्नुहोस् त 1 2 3 4 5 मा गएर के छ ओ छ। अब मिले जस्तो भयो कि अब धेरै अरूमा टेन्सन नगर्ने। जस्तो यस्तो किसिममा सिक्वेन्स गऱ्यो भने कुनै अल्फाबेट गरेको रहेछ 1 2 मा 3 मा 4 मा 5 मा ओ छ भनेपछि अब ओ हुने पालो कति हो लेटर अल्फाबेटमा कति ओ अल्फाबेट कहाँनिर हुनु पर्यो छैटौँ नम्बरमा हुनु पर्यो। 1 2 3 4 5 6 मिलेन, 1 2 3 4 5 6, option B is the right answer. 1 2 3 4 5 6, 1 2 3 4 5 6 हो। 6 नम्बरमा गएर अब हेर्नु त कि फर्स्टमा कति नम्बरमा थियो 2 नम्बरमा, सेकेन्डमा 3 नम्बरमा, थर्डमा 4 नम्बरमा हैन, चौथोमा आएर 5 नम्बरमा। अब ओ हुने पालो कति 6 नम्बरमा, 6 नम्बरमा ओ भएको option B is the right answer है। 6 नम्बरमा ओ भएको के रहेछ option B is the right answer. Next क्वेसनमा जानुहोस्। ल अब गर्ने यो काटेर होइन, यो त्यो काटेपछि सिधै माथि जाने। ओके, नेक्स्टमा जानुहोस्। कुनै गाउँमा प्रधान पञ्चको पदको निर्वाचन लागि 3 जनाले उम्मेदवारी दिए। स्वेच्छाले सबै मतदाताहरूले मतदान गरे, कुनै पनि मत अवैध भएन हैन। एउटा प्रधान निर्वाचन रहेछ, त्यो निर्वाचनमा का लागि 3 जना मान्छे उठेका रहेछन्। हेर्नुहोस् है, बहुत राम्रो क्वेसन छ यो। स्वेच्छाले सबै मतदाताहरूले मतदान गरेर कुनै पनि मत इन्भ्यालिड भएन। सबैभन्दा कम मत ल्याउनेले 30% मत ल्यायो। हेर्नुहोस् है, सबैभन्दा कम मत ल्याउनेले कति ल्याएको 30% ल्यायो। भन्नुको मतलब सबैभन्दा कम ल्याउनेले कति ल्यायो 30% ल्यायो। अब क्वेसन हेर्नुहोस्, सबैभन्दा कम 30% भोट पायो। यदि प्रत्येक उम्मेद्वारले भोटको एक अभिन्न हैन इन्ट्रिगल प्रतिशत प्राप्त गर्यो भन्नुको मतलब जस्तो अभिन्न त्यस्तो पोइन्ट सोइन्टमा केही गरेन कि कुनै नम्बरमा प्राप्त गर्यो भने भोटको न्यूनतम मार्जिन के हुन सक्छ जसद्वारा विजयी उम्मेद्वारले आफ्नो निकटतम प्रतिद्वन्द्वीलाई जित्यो। 30% भनेको सबभन्दा कम हो। अब कति पर्सेन्ट बाँकी रह्यो 70% रह्यो। अब यो 70%लाई निकटतम पार्ने हो कि त्यसलाई 70लाई टाढा बनाउने होइन। 70लाई टाढा बनाउनु थियो भने एक राउन्ड 70 गराउन सकिन्थ्यो। नजिक बनाउनु पर्नेको निम्ति कति गराउनु पर्यो 35 र के अरे 33, पर्खिनुहोस् है, 35 दुना 70 भनेपछि 34 र 36 गराउन सकियो है। 35 35 गराउन पाइएन, बराबर त छैन त्यहाँ। 34 र 36, यसले 30% कम ल्यायो, अर्कोले कति ल्याएछ 34% ल्याएछ, अर्कोले कति ल्याउनु पर्यो 36%। भनेपछि अब न्यूनतम कति ग्याप रहने भयो, न्यूनतम कति पर्सेन्टको रहने भयो 2% ग्याप रहने भयो भनेपछि option B is the right answer. न्यूनतम हेर्नुहोस् है, यहाँ ध्यान दिएर एकदम राम्रो क्वेसन छ। 30% सबभन्दा कम मत ल्यायो, बाँकी मत भनेको अरू दुईटाले प्राप्त गरेका हुन्, दुईटाले 70 गरे। तिनीहरूले यसरी भोट ल्याउन पर्यो कि तिनीहरूलाई मिनिमम बनाइदिन पर्यो कि मिनिमम बनाउने भनेको सबभन्दा दिएका ठुला अक्षर अङ्क जोडेर, म्याक्सिमम गराउने भनेको म्याक्सिमम गराउन कसरी सक्नुहुन्थ्यो 69 र 1 गराउन सक्नुहुन्थ्यो। मिनिमम त्यसको ग्याप राख्ने भनेको कसरी गराउन सक्नुहुन्थ्यो भने 34 र 36 गरेर के गर्न सक्नुहुन्थ्यो तिनीहरूको मिनिमम ग्याप राख्न सक्नुहुन्थ्यो। सो अब सबभन्दा हाइएस्ट ल्याउनेले 36 ल्यायो होइन, बिचकोले 34% ल्यायो, यो लास्ट 30% त सबभन्दा कम भयो हाम्रो कन्डिसन अनुसार। सो भोटको न्यूनतम मार्जिन कति हुन सक्छ, आफ्नो उम्मेद्वारले निकटतम प्रतिद्वन्द्वीलाई कति मिलाले हरायो 2%ले हरायो। जस्तै नम्बर अफ भोट भन्थ्यो भने फेरि यसलाई 50%मा गरेर एक भोटले हराउन सकिन्थ्यो, त्यस्तो कन्डिसन दिएको छैन। यहाँ मिनिमम भोटको पर्सेन्ट कति ग्याप राखेको छ 2% राखेको छ। ओके, नेक्स्टमा जानुहोस्।
केही कन्फ्युज भयो म फेरि पनि सेयर गरौँ। एक बिहान सूर्योदयपछि विक्रम र शैलेश फुटबल मैदानमा यसरी उभिएका थिए कि उनीहरूको पछाडिको भाग, मैले हजुरहरूलाई क्लासमा एकदम आमुने सामुने गराएको थिएँ, यो पछाडिकोमा झुकिनुहुन्छ कि भनेर मैले पछाडिको टाउको फर्काइदिने भनेर पटक पटक क्वेसन गराएको छु। यसमा एकदम ख्याल गर्ने। ए यस्तो बनाउँदा बित्तिकै के गर्नु नि, यो फिगर बनाइहाल्ने। एक दिन सूर्योदयपछि, सूर्योदयपछि भन्नुको मतलब बिहानको समय 12 बजेभन्दा अगाडि सूर्य यतादेखि लाग्छन् हो, स्याडो सबै स्याडो कता हुन्छ, यता हुन्छ। अब यिनी मान्छे आमुने सामुने बसेका छैनन्, के भनेको छ, फुटबल मैदानमा उभिएका थिए, सूर्य विक्रम र शैलेश रहेछन्, उनीहरूको ढाड फर्काए भन्नुको मतलब एउटा मान्छे माथि फर्को यसरी हुनु हो नि है, अर्को मान्छे कता फर्को, तल फर्को। आमुने सामुने भएन, आमुने सामुने भए एरो जोडिन्थ्यो, ढाड फर्काए भन्यो। अनि के भनेको छ भने उनीहरूको ढाड एकअर्कातिर फर्काएको थियो, विक्रमको छाया उसैको बायाँ। अब यहाँ के भनेका थियौँ हामीले, माथि फर्केको मान्छेको राइट र लेफ्ट, तल फर्केको मान्छेको राइट र लेफ्ट। अब त सिद्धो, यहाँ के भन्यो, विक्रमको छाया उसैको बायाँतर्फ, लेफ्टतिर छाया भएको मान्छेको है, लेफ्टतिर छाया भएको मान्छेको विक्रम हो, यो विक्रम रहेछ हैन, यो विक्रम हो भने अर्को मान्छेको शैलेश हो। हामीलाई के सोधेको छ क्वेसनले, शैलेश कुन दिशामा फर्केको छ, शैलेश कुन हुने भए, शैलेश दक्षिणमा फर्किने भयो। केही गर्नु नझुकिने, आमुने सामुने भनेको भए यिनीहरू यस्तो हुन्थे, के भन्यो, ढाड फर्कायो भनेपछि यस्तो भयो। यी माथि फर्केको राइट र लेफ्ट, जहिले पनि माथि उत्तरमा फर्किँदा यता राइट हुन्छ यता लेफ्ट हुन्छ, तल दक्षिण फर्किने मान्छेको लेफ्ट र राइट हुने। बायाँ हाततिर स्याडो कसको छ, यहाँ हेर्नुहोस् उनीहरूको पछाडिको भाग बनाएको थियो, विक्रमको छाया उसैको बायाँतर्फ, जसको छाया भने पनि मैले हात्तीको छाया भने पनि स्याडो स्याडो, बाँदरको छाया भने पनि स्याडो स्याडो, बिजुलीको पोलको भने पनि केही अर्थ रहेन हो। विक्रमको छाया उसैको बायाँ हाततर्फ, यो भन्ने मान्छे विक्रम रहेछ, विक्रम भनेपछि यो को हो, शैलेश हो। शैलेश कता फर्क्यो, तलतिर दक्षिणमा फर्क्यो है। यही कुरालाई विक्रम कता फर्क्यो भन्यो भयो उत्तरमा हुन्थ्यो, केही पनि छैन। ओके नेक्स्टमा जानुहोस्। Okay, which of those is wrong भनेको छ। यो इङ्ग्लिसको पनि यो साहित्यतिरको क्वेसन आइक्यूमा आएछ होइन, आज मैले क्वेसन बनाएको थिइनँ। अब यो क्वेसन चाहिँ अब सकिँदैन है यो लेभलको मिलाउन। यसमा चाहिँ a thing of beauty is a joy forever भन्ने कुरा जोन केट्सले भनेका रहेछन्। यिनी 1795 देखि 1821 सम्म थिए। अब यस्तो पनि थाहा हुन्न। अब कसैको यहाँ के गरेछ भन्नुहुन्छ भने यो अप्सन सीमा यिनको जन्ममिति, रोबर्ट बम्सको जन्ममिति यो 1739 नभएर 1769 कि 59, 1759 रहेछ। अनि यो मात्र रङ गर्दैछ कि। अब हजुर हामीले अब कसले भनेको पहिला त्यो जान्नु पर्यो, कहिले यिनी जन्मेका हुन्। अब यो जीकेसँग अथवा आइक्यूसँग अथवा हजुरहरूको यो लिट्रेचरसम्म यस्तोसँग रिलेटेड छ। यसमा नमिल्ने चाहिँ सी छ, सीको यो डेट अफ बर्थ मिल्दैन, अरू सबै त्यही व्यक्तिले भनेका हुन्, तिनी व्यक्ति त्यहीमा जन्मिने मृत्यु भएको हो जस्तो कुरा छ है। यस्तो आइक्यूमा जनरली सोध्दैन, जान्न पर्दैन, यो चाहिँ यो मिल्दैन। यिनको यो 1759 हो जस्तो लाग्छ है। ओके नेक्स्ट क्वेसन हेर्नुहोस्। यो हजुरहरूले गरिराखेको क्वेसन हो। यो क्वेसनमा के भन्यो भने हेर्नुहोस् है, यो क्वेसनमा हजुरहरूलाई खासै त्यस्तो ऊ छैन। कुनै भाषामा VOWEL भवेल होइन त, VOWEL भवेल भनेको अब मैले केले भनेको थिएँ हजुरलाई अङ्क लेखिहाल्नुहोस् भनेको थिएँ। 22 भोल्टको बत्ती, ओ भनेको 15, डब्लु भनेको 23, ई भनेको 5, यल भनेको 12। यसलाई के भनेर लेखिदियो, UPVFK, UPVFK भनेर लेखो होइन। यिनीहरूको नम्बर कति हो, यु भनेको 21, पी भनेको 16, भी भनेको 22, एफ भनेको 6, के भनेको 11 होइन। यसरी गरेछ। 22बाट यहाँ 21मा जाँदा के भयो, -1, 15देखि 16मा जाँदा +1, 23देखि 22मा जाँदा -1, 5देखि 6मा जाँदा +1, 2देखि सरी 12देखि 11मा जाँदा -1। के गरेछ हेर्नु त, -1 +1 -1 +1 -1 गरेछ, -1 +1 -1 +1। अब त्यहीँ गरिदिनुहोस्। यो के हामीलाई के सोध्यो, CON CON SONANT, CON SONANT। अब यसलाई के गर्नु पर्यो रे, अब पहिला लेख्ने 3 है, सी भनेको 3, ओ भनेको 15, एन भनेको 14, यस भनेको 19, ओ भनेको 15, एन भनेको 14, ए भनेको 1, एन भनेको 14, टी भनेको 20। अब हामीलाई सुरुमा के गर्यो? -1, 3मा -1 गर्दा 2 भयो, बी भयो, 15 र 1 16, 16 भनेको सुरुमा -1 प्लस 1, 15 1 16 भनेको पी होइन। अब केमा आयो? -1, 14मा 1 घटाउँदा 13, 13 भनेको यम। अब के आयो? 19 र 1 20, 20 भनेको बिपिएमटी भन्ने कहाँ छ? त्यति भएपछि भेटेला। यसरी 15मा -15 बिपी कता छ? बिपी ओके, यहाँ एन्सरै उ रहेछ है हजुरलाई। यहाँ 3मा 1 गर्दा 2 भनेको बी, -1 प्लस 1 15 1 16 भनेको पी, 14मा 1 गर्दा 13 उ, 19मा 1 जोड्नु पर्यो 20, अनि -1 गर्दा 15 14, 14 भनेको एन प्लस 1 भनेको 15 होइन, 15 भनेको ओ होइन, अनि गएर -1, 1मा 1 0, 0 भनेको जेड, यसरी हुन्थ्यो। यहाँ त खै एन्सरै भेटिन्न त, यो बिपी भनेको फर्स्टमै रहेछ है, यहाँ अरूमा मिल्दै मिल्दैन, यो मिल्ने यो क्वेसनको अप्सन रहन्छ है। अब यो यस्तै गरेर -1 प्लस 1 -1 प्लस 1 -1 प्लस 1 गरेर यो बनाएको छ भने यहीँ स्टाइलले के गर्नु होला, यो पनि बनाइदिनु होला है, नझुक्किने। जस्तै यसमा झुक्किने जस्तो आयो भने अब -1 प्लस 1 हेर्दै गर्दा के गर्ने भने जस्तै भी भ भी हेर्नुहोस् है यहाँ ध्यान दिएर हो, एन्सर मिलेन भने अब यहाँ कहिलेकाहीँ कन्सोनेन्ट र ऊ पनि चेक गर्नुपर्छ। भी भनेको कन्सोनेन्टमा -1 गरौँ, भवेलमा प्लस 1, कन्सोनेन्टमा -1, भवेलमा प्लस 1, कन्सोनेन्टमा यस। अब कन्सोनेन्टमा -1, भवेलमा प्लस 1 गराएर जान पनि सक्नुहुन्छ तपाईँहरू, यहाँ त्यसरी गर्दा पनि हुन्छ। हेर्नुहोस् है, अब यहाँ के गर्नुहोस् भने मैले यसलाई इरेज गरेँ है, पर्खिनुहोस्। अब यसरी त्यो अप्सन मिलेन, हामीले गराए जस्तो अप्सन मिलेन, त्यो नमिलेपछि अब के हेर्ने भने यहाँ हेर्नुहोस् है, VOWEL, भी भनेको कन्सोनेन्ट हो होइन, कन्सोनेन्टमा के गर्ने, यहाँ के गर्यो, भीलाई के लेख्यो, यु लेख्यो होइन, यु अनि PVFK, PVFK होइन। यहाँ हेर्नु त 22बाट 21 के गरेछ, -1, ओ भनेको प्लस 1, 15बाट 16 गरायो होइन, डब्लु भनेको 23बाट 22 -1, ई भनेको हेर्नुहोस् है यहाँ ध्यान दिएर, ई भनेको 5, 5देखि प्लस 1 होइन, यल भनेको 12देखि 11 -1। भवेलमा के गरेछ हेर्नुहोस् है त्यहाँ ध्यान दिएर, भवेलमा प्लस 1, कन्सोनेन्टमा -1, भवेलमा प्लस 1, कन्सोनेन्टमा -1। मैले भवेल र कन्सोनेन्ट अल्फाबेट हेर्नु होला भनेको थिएँ। अब यो यसै गरी हेर्नु त हामीलाई दिएको के दियो, CON CON SON ANT, CON SON ANT। अब सी भनेको 2 15 14 19 15 14 1 14 र 20 भयो। अब हेर्नु यहाँ कन्सोनेन्टमा के गरेछ, -1, कन्सोनेन्टमा -1, 2मा 1 घटाउँदा कति, यो -1 गर्नु पर्यो, यो बी भयो होइन, यो भवेल प्लस 1, प्लस 1 भवेल भएपछि प्लस 1 16 पी हुने भयो, यो कन्सोनेन्टमा -1 13 भनेपछि यम हुने भयो। यो पनि के हो भन्नु त, यस पनि के हो, कन्सोनेन्ट, कन्सोनेन्टमा -1 19मा -1 18, भवेलमा प्लस 1 पी हुने भयो, 15 प्लस 1 हुँदा कन्सोनेन्टमा -1 के हुने भयो, यम हुने भयो, भवेलमा प्लस 1 बी हुने भयो, कन्सोनेन्टमा -1 14मा 13 यम हुने भयो, कन्सोनेन्टमा -1 कति हुने भयो, यस हुने भयो। BPM RPM BPM RPM BMS BMS, option A is the right answer. नझुक्किने, यहाँ के गर्यो भन्दा भवेल साउन्डलाई के गरेछ, प्लस 1 गरेछ, कन्सोनेन्टलाई के गरेछ, -1 है। अब यो भवेल र कन्सोनेन्टमा पनि चल्न सक्छ, एकदम चलाक हो नि, मै नै यहाँ एन्सर छ कि भनेर फर्स्ट हामीले ट्राई पढे जस्तै गर्ने, प्लस 1 -1 प्लस 1 -1, त्यो हाम्रो एउटा सिक्वेन्समा थियो, त्यो हामीले एन्सर खोज्यो भेटेन, नभेटेपछि के पनि चेक गर्नु पर्दो रहेछ, भवेल कन्सोनेन्ट मिलेन भनेर छोड्न पाइएन है, मिलेको रहेछ। Thank you. ल नेक्स्टमा जानुहोस्। एउटा व्यापारीले 34 रुपियाँमा 8वटा दरका दरले केही स्याउ खरिद गर्छ र 52 रुपियाँको 12वटाका दरले ती स्याउहरू बिक्री गर्छ। रु 45 नाफा कमाउनको लागि उसले कतिवटा स्याउहरू बिक्री गर्नुपर्छ भने अब यहाँ हेर्नुहोस्, हेर्नुहोस् है ध्यान दिएर। एउटा व्यापारीले 34 रुपियाँमा 8वटाका दरले किन्छ। अब हामीले यस्तो क्वेसनमा यो फर्मुला मिल्दैन है। मैले हजुरहरूलाई के भनेको थिएँ रे, धेरै चाहिँ फर्मुला त के गरेको थिएँ, सबै मिलाउनु पनि भएको थियो होइन। अब प्रफिट एन्ड लसमा चाहिँ कतिपय कुराहरू थोरै डेटाहरू चेन्ज गरेर दिन सक्छ, त्यस्तोमा चाहिँ एकदम ख्याल गर्नु होला भनेको थिएँ मैले होइन। यो क्वेसनमा के गर्नुपर्छ भने अब एउटा के गर्नुहोस् भने एउटा स्याउको क्रय मूल्य र विक्रय मूल्य निकालिदिनुहोस् है। एउटा स्याउको क्रय मूल्य र विक्रय मूल्य निकालेपछि हामीलाई एउटा स्याउलाईमा कति नाफा हुने रहेछ आइहाल्यो। अनि 45 नाफा कमाउनु कति उ गर्नु पर्दो रहेछ, फेरि युनिटरी मेथडमा जानुहोस्। भनेको के भने हेर्नुहोस् है, 8वटा स्याउको सिपी निकाल्नुहोस्। 8वटा स्याउको सिपी, 8वटा स्याउको सिपी कति भयो? 34 रुपियाँ भयो होइन। एउटा स्याउको कति हुने भयो? 34/8 हुने भयो। भनेको 34/8 भनेको कति हुने भयो? आरएस 8 4 दुना 17 अपन 17 अपन 4 होइन सिपी। अब एसपी के भनेको छ क्वेसनमै दिएको छ, कति? 12वटा स्याउको एसपी कति दिएको छ हेर्नु त, 12वटा स्याउको एसपी कति दिएको छ? 57 दिएको छ, आरएस 57 दिएको छ। एउटा स्याउको कति हुने भयो हेर्नु त, 57 डिभाइड बाई 12 हुने भयो। गर्दा कति काट्नुहोस् त, 3ले काट्छ 19 त्यहाँ 57, 3 चौको 12, आरएस 19 अपन 4। अब हामीलाई profit of one apple, profit of one apple, एउटा स्याउको प्रफिट कति हुने भयो भन्नु त। अब घटाइदिनुहोस् यी एसपी विक्रय मूल्यबाट क्रय मूल्य घटाउनुहोस्, 19 अपन 4बाट कति 17 अपन 4 घटाइदिनुहोस्, गर्दा कति आउँछ हेर्नु त, यो 4 भइहाल्यो, 19मा 17 गर्दा 2 भनेको आरएस 1/2। हेर्नु त, अब एउटा स्याउ हेर्नुहोस् है, एउटा स्याउ बेच्दा कति रुपियाँ नाफा हुने रहेछ? 1/2 रुपियाँ नाफा। अब यहाँ सिद्धिहाल्यो, 1/2 नाफा कमाउनको निम्ति प्रफिट गर्नको निम्ति कतिवटा स्याउ बेच्नु पर्दो रहेछ? एउटा एप्पल बेच्नु पर्दो रहेछ हो। हामीलाई 1 रुपियाँ आरएस, अब आरएस 1 प्रफिट गर्नको निम्ति कतिवटा स्याउ बेच्नु पर्यो? दुईटा स्याउ बेच्नु पर्यो। एक होइन, 1/2 भनेको त 0.5 हो नि त। 50 पैसा कमाउनको निम्ति एउटा स्याउ, 1 रुपियाँ कमाउनको निम्ति दुईटा स्याउ। हामीलाई कति रुपियाँ कमाउनको निम्ति भनेको छ? 45 कमाउनको निम्ति आरएस 45 कमाउन प्रफिट खानको निम्ति कतिवटा स्याउ बेच्नु पर्यो? 2 इन्टु 45 एप्पल भनेपछि 90वटा एप्पल के गर्नु पर्यो? बेच्नु पर्यो। 45 नाफा गर्नको निम्ति कतिवटा एप्पल बेच्नु पर्दो रहेछ? 90वटा एप्पल बेच्नु पर्दो रहेछ। यहाँ गरेको केही छैन, यहाँ ध्यान दिनु होला। यहाँसम्म के गरेँ भने मैले हेर्नुहोस् है, यहाँ 8वटा स्याउलाई 34 रुपियाँमा किनेछ, एउटा स्याउलाई कति रुपियाँ पर्ने भयो? 17 अपन 4। यो पोइन्ट जस्तो आएर हजुरहरूलाई झुक्किन परेको, अरू केही छैन यहाँ होइन। क्रय मूल्य, एउटा स्याउको क्रय मूल्य, विक्रय मूल्य 12वटा स्याउलाई कतिमा बेचेछ? 57मा बेचेछ। एउटा स्याउलाई कतिमा? 19 अपन 4मा बेच्नु पर्यो। एउटा स्याउदेखि प्रफिट अफ वान एप्पल, एउटा स्याउमा कति नाफा हुने भयो भन्दा नाफा भनेको के हो? विक्रय मूल्य बाट क्रय मूल्य घटाइदिनु। एउटा स्याउमा कति रुपियाँ? 1/2 रुपियाँ नाफा हुने रहेछ, भनेको 50 पैसा नाफा हुने भयो होइन। 50 पैसा नाफा गर्न कति एउटा स्याउ, हामीलाई पहिला स्याउ सोधेको छ नि कतिवटा भनेपछि पछाडि लेख्नु पर्यो। 50 पैसा नाफा गर्न एउटा स्याउ, 1 रुपियाँ नाफा गर्न दुईटा स्याउ बेच्नु पर्दो रहेछ। यो कसरी के गरेको भने 1 इन्टु 2/1 गरेको होइन। अब 45वटा स्याउ, के अरे 45, 1 रुपियाँको नाफा कमाउन 45 रुपियाँ नाफा कमाउन कति बेच्नु पर्यो? 2 इन्टु 45 गर्दा 90वटा स्याउ बेच्नु पर्यो भनेर जान्नु होला।
है। यहाँ झुक्किन पर्दैन, यो लामो छैन, यो अपनमा आएको हुनाले हजुरहरूलाई कता कता झुक्के जस्तो भएको, त्यस्तो केही छैन है त। ओके, नेक्स्टमा जानुहोस्। यहाँ क्वेसन के भनेको छ भने यो यस्तो हो, यो मेट्रिक्सहरू चाहिँ मैले अब सकभर यो हेर्नुहोस् है। अब मैले पर्सिदेखि आफै बनाएको उसमा हुँदै यो अरूले बनायो भने त्यो पछि भनेपछि थाहा हुन्छ कि कहिलेकाहीँ फाइन जे मन लाग्यो त्यही बनाउन पनि सकिन्छ। यस्तोमा चाहिँ हजुरहरू एकदम चलाक हुने चाहिँ बानीको विकास गर्नु पर्यो है। अब यहाँ के भन्यो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, क्वेसनले के भन्यो भन्नुहुन्छ भने यो वाटमा के होला भन्यो कि। अब यो निकाल्न विभिन्न तरिकाहरू सोच्नुहोस् तपाईँहरूले है। अब यो तरिका कसरी सोच्नुहोस् भन्नुहुन्छ भने ल यहाँ अब त्यो 10 को यहाँ दुईटा उ दिएको केही भ्यालु गराएको रहेछ हेर्नुहोस्। अब 8 र 13 जोड्दाको, अब 8 र 13 जोड्दा कति हुन्छ? 21 हुन्छ। 16 र 6 22, 4 र 19 23। अब 21 22 23 भनेपछि अब ल्याउने पालो कतिको छ? 24 को छ। एक एकले बढ्दै गएको छ नि। अब 22 र कति? 2 24। So option C is the right answer है। यो 10लाई इग्नोर गरेछ। नर्मल्ली यस्तो अब एउटा एउटा यो मात्र भएकोलाई इग्नोर गरेछ भन्दिन पनि हुन्छ। अब कहिलेकाहीँ त्यस्तो गराइदिन सक्छ। यस्तो जे मन लाग्यो त्यहीँ जनरली हुँदैन। अब हजुरहरू भनेको एउटा लेभलसम्म पढ्नु होला। मेट्रिक्समा धेरै अलमल लिएर बस्न जरुरत छैन, जे बनाउन नि पाइन्छ, जस्तो क्वेसन बनाउन नि पाइन्छ। मेन कुरा भनेको यही नाफा नोक्सान जस्तो त्यस्तो कन्सेप्चुअल कुरा, अनि कोडिङ डिकोडिङ जस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ है। यसमा त्यो गराएछ। यो अब अरूले भनेपछि सहिलो हुने कुरा हो कि। ओके, नेक्स्टमा जानुहोस्। ल 58को सोच्नुहोस् त के होला। 58को बहुत लोजिकल, यो एकदम लोजिकल भन्दा पनि अब यस्तो बनाएछ कि अब तपाईँहरूले यो हो कि होइन कि जस्तो हुन्छ। सिरिजमा के पुरा हुन्छ भनेको छ। तलको सिरिजमा के हुन्छ भनेको छ। यहाँ कमेन्ट पनि गर्नु होला है। ल ओके, गर्नुभयो हो। अब यहाँ के गरेछ भन्नुहुन्छ भने हेर्नुहोस् है, जस्तै अब यो सिरिजमा अब ए लेखेको छ, य छ, जस्तै केही गरी अङ्क अल्फाबेट भएको भए पर अब त्यो नम्बर सम्बर लेखिन्थ्यो, यो अल्फाबेट त भएन, मिरर इमेज भयो। ल मानौँ के अरे यस वाटर इमेज, ए को वाटर इमेज यो हो, अनि गएर यचको वाटर इमेज खोज्दा यहाँ यचको वाटर इमेज यचै हुन्छ, त्यो भेटेन। नभेटेपछि ट्रायल एन्ड एररै गर्ने हो होइन। यहाँ के गरेछ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, यहाँ के गर्यो भन्नुहुन्छ भने जस्तै यहाँ यस्तो यो सिरिज भनेपछि त यसको सम्बन्ध यो, यसको सम्बन्ध यो भनेकै थियौँ। यहाँ एउटा अन्डरलाइन छ, यहाँ पनि अन्डरलाइन छ, यहाँ पनि अन्डरलाइन छ होइन। अनि गएर यस्तो यहाँ के छ, यस्तो लाइनहरू दिएको छ। अब यहाँ बिचमा यस्तो अन्डरलाइन भएको अप्सन यसमा पनि छैन, यहाँ माथि छ, यसमा पनि छैन, यसमा पनि छैन। So option B is the right answer. अब यहाँ लाइन त राख्नु पर्यो केही गरी अप्सनमा। यस्तो केसमा अब यचै भएको भयो अथवा यताउतै लाइन सोचेको भए त्यो भएको पनि हुन्थ्यो होइन। यसमा चाहिँ अब हामीले यो सिरिज भनेको के के घटाउँदै जाने हो, नघटाए पनि यहाँ यो लाइन छ, यता दुईटा जोड्यो, यहाँ यो छ यो दुईटा जोड्यो, यहाँ यो छ यो दुईटा जोड्यो। अब यहाँ यो छ दुईटा दुईटा जोड्ने अप्सनै छैन है, दुईटा जोडेको भए दुईटा जोडेको हुन्थ्यो। अब यो लाइन भएपछि दुईटा जोडेको नभएपछि अब यो लाइन खोज्दै जानुपर्छ, अब हटाउने सिस्टम आउला अथवा के आउला। So option B is the right answer भयो। ओके, नेक्स्टमा जानुहोस्। ल यो मैले पढाएकै क्वेसन हो, हजुरहरूलाई एकदम इम्पोर्टेन्ट, यो तपाईँले जान्नै पर्छ भनेको थिएँ। यहाँ चाहिँ मैले अहिले यहाँ नयाँ क्वेसन नयाँ सिस्टमले दिएको रहेछ। कसरी भन्यो भने ए is to be बराबर 1/2। हामीले के भनेका थियौँ यस्तो केसमा, ए is to be कसरी भनेका थियौँ भने ए is to be B is to C गर्ने अनि गुणान गर्ने भनेका थियौँ। 1/2 दियो, कति दियो? 1/3 दियो। A is to B, B is to C कति दियो फेरि? बीको 1/2 अनि कति दियो? 1/3 दियो। ए के गराइयो? ए बी बिसी, बीका मुनि बी लेख्ने भनेको थिएँ मैले। अब यहाँ हेर्नुहोस्, अब गरिदिनुहोस्। अब यहाँ खाली ठाउँ कहाँ रह्यो? एउटा यहाँ रह्यो, एउटा यहाँ रह्यो। खाली ठाउँ भएकोमा मैले के लाउने भनेको थिएँ? 1/3 लाउने भनेको थिएँ। यताको यता लाउने, यहाँ 1/2 भएपछि यहाँ पनि कति हुने भयो? 1/2। अनि गुणान गर्नुहोस्, 1/2 इन्टु 1/2 गर्दा 1 बाई कति भयो? 4 भयो। 1/3 इन्टु 1/2 गर्दा कति भयो? 3 दुना 6 भयो। 1/3 इन्टु 1/3 गर्दा 1/9 भयो। त्यस्तो 1/4 is to 1/6 is to 1/9 भनेको के हुने भयो? Option D is the right answer. अथवा मैले के भनेको थिएँ हजुरहरूलाई, यस्तो केसमा 1/2 is to 1/3 is to 1/2 is to कति? 1/3 छ हो। अनि के गर्ने भनेको थिएँ मैले? यहाँदेखि हेलिकप्टर उडाउने भनेको थिएँ फर्स्टमा। ए 1/2 into 1/2 1/4, 1/2 into 1/3 कति? 1/6। अब यहाँबाट हेलिकप्टर उडाएर सिधै कसको पालो? यसको हेलिकप्टर जहिले पनि अगाडि जान्छ, ब्याक हुँदैन होइन। 1/3 इन्टु 1/3 गर्दा के हुने भयो? 1/9 छ। हजुरलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्नु होला। मैले भनी पनि सकेको छु, धेरै भनेको छु यो क्वेसनका निम्ति। ओके, नेक्स्टमा जानुहोस्। 1/4 1/6 1/9, option D is the right answer. Okay, यो हजुरहरूले गर्नुहोस् है मिसिङ नम्बर। अब यसमा यो धेरै नसोध्ने, एन्सर भेटिन्छ भेटिन्छ। मैले त यो यसो क्वेसन अहिले हेरेको भेटाइनँ है एन्सर। अब म पछि भेटाएँ त्यस्तो भने सेयर गर्ला, हजुरहरूले अहिले कमेन्ट पनि गर्नु होला है। यस्तो मेट्रिक्समा धेरै अल्मलिन जरुरत छैन। ओके, S is equal to 0 2 4 5 9 बाट तलका मध्ये कुन सङ्ख्या घटाउँदा पनि यस सेटको औसत परिवर्तन हुँदैन भन्छ है। हो, औसत परिको एभरेज भनेको के हो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, नझुकिनु होला। एभरेज भनेको दिएका summation of x upon n भन्नुहुन्थ्यो होइन, समेसन यक्स बाई एन भन्नुहुन्थ्यो एभरेज भनेको होइन। अब यहाँ हेर्नुहोस्, जस्तो यस्तो केसमा आयो भने जस्तो यहाँ कतिवटा छन्? 1 2 3 4 5वटा छन्। फेरि यहाँ 0 भनेर 0 घटाउँदाखेरि एभरेज जिरोले त झन् एभरेजलाई एकदम फरक पार्छ नि त। जस्तै 5वटा अङ्कमा 0 थियो, फेरि 4वटा अङ्कमा घटाउनु भयो, 0 घट्दाखेरि त केही पनि घट्दैन, हेर्नुहोस् एभरेज त बन्ने भयो। हो, त्यही भएर जस्तै फर्स्टमा एभरेज निकालिदिनुहोस्, 4 2 6, 6 र 5 कति? 11 र 9 कति भयो? 20 भयो होइन। यसमा सबै जोड्दा 1 2 3 4 5 भनेपछि 20मा 5 घटाउँदा पहिला एभरेज कति रहेछ? 4 रहेछ। भनेपछि कति अङ्क जति एभरेज आउँछ त्यति चाहिँ घटाइदिएपछि एउटा मात्र अङ्क घटाउनु पर्यो भने यही 4 घटाइदिनु भयो भने अब फेरिका अङ्कको एभरेज पनि के आउँछ? त्यही नै आउँछ। अब हेर्नु त, यो 4 घटाउनु भयो भने 2 र 5 कति? 7, 7 र 9 कति हुने भयो? 7 र 9 16 हुने भयो। अब यो घटाएपछि त 1 2 3 4वटा मात्र अङ्क हुने भनेपछि एभरेज कति नै हुने भयो? 4। त्यस्तो केस गऱ्यो भने के गर्ने? एभरेज पहिला निकाल्ने कुरो भन्नु भने अब एउटा अङ्क घटाउने भनेपछि जति एभरेज आउँछ नि त्यही नै घटाउँदाखेरि फेरि घटाइसकेपछि पनि एभरेज के आउँछ? सेम नै आउँछ। जति एभरेज आउँछ त्यही अङ्क घटाउनु पर्दो रहेछ है। यहाँ धेरै साथी जिरोमा भनेर झुक्किन सक्नुहुन्छ यो क्वेसनमा, बहुत राम्रो क्वेसन हो। ओके, नेक्स्टमा जानुहोस्। जति एभरेज आउँछ त्यति नै घटाइदिनुपर्छ। एनोग्राम अफ ट्री भन्छ होइन। यो अब यस्ता यो इङ्ग्लिसको क्वेसन हो है, यो पनि यो आइक्यूको क्वेसन होइन। यहाँ के भन्यो भन्नुहुन्छ भने हेर्नु त क्वेसनले which of the following is not an anagram of tree भन्छ होइन। कुन यो ऊ चाहिँ ट्रीको एनोग्राम होइन भन्छ। अब हजुरहरूले यसमा के गर्नुहोस् भने जस्तै फर्स्टमा हेर्नुहोस्, आरएपी एलओपी, आरएपी एलओपीबाट अब यो एनोग्राम अफ ट्री, अब कुनै ट्रीको नाम बनाउन सकिन्छ कि नै भनेको हो कि हजुरहरूले सक्नुहुन्छ। आरएपी एलओपी, आरएपी एलओपीबाट अब कुनै एउटा ट्री बनाउन सक्नुहुन्छ भने त्यो ट्री बनाउने, अब सकिँदैन भने हुँदैन। जस्तै सेकेन्डबाट केही बन्छ पिसी युजरबाट, पिसी युजरबाट यो पनि ट्रीको नाम बन्दैन होला। थर्डबाट हेर्नु, पिसी युजरबाट बन्छ जस्तो लाग्छ, पर्खिनु है। चेरी बन्छ हर क्राईबाट चाहिँ चेरी बन्छ हैन, पिसी युजरबाट सर्फेस बन्छ हैन, स्ट्रोबाट ओस्टर बन्छ हैन। अब यो कता कता जुनबाट यो अब ट्रीको नाम बनाउन सकिँदैन। अब यो त फरेस्ट्री पढेको साथीलाई नि गाह्रो हुन्छ होला हैन। अब यो ट्रीको नाम बनाउन नसक्ने कुन छ त्यो हजुरहरूले त्यो मिनिङ खोज्नु पर्ने हुन्छ। यसमा चाहिँ अप्सन सी देखि चाहिँ ट्रीको नाम बनाउन सकिँदैन अरे है। अब यो इङ्ग्लिस रिलेटेड कुरा यहाँ यताउति पार्नु, कुनै एउटा ट्रीको नाम जुनबाट बनाउन सकिन्न त्यो is the right answer. Okay, यो पनि हेर्नु होला है, यो मेट्रिक्स जस्तै हो है, यसमा पनि यताउति के पारेको छ हजुरहरूलाई लास्टमा हेर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। 64 मा what letter is directly opposite the letter to place anticlockwise away from the letter directly opposite the letter of H भन्छ। अब यचको अपोजिट हुनु पर्यो, यहाँ हेर्नुहोस् है, which the directly opposite letter of H, यचको opposite के छ भन्नु त पहिला, यचको अपोजिट के छ? डी छ। ए हेर्नुहोस् है, यचको अपोजिट के छ? डी छ। Which letter is directly opposite the letter opposite of letter भनौँ टु प्लेस एन्टी क्लकवाइज। अब यसको यो anti clockwise from the letter directly opposite of the letter H, opposite of letter H भनेको डी रहेछ। यसको दुईटा एन्टी क्लकवाइज, क्लकवाइज भनेको भयो घडीको सुई घुम्नेतिर जान्थ्यो, एन्टी क्लकवाइज भनेपछि यता गयो, कति भयो? एन्टी क्लकवाइज भनेपछि दुई जाँदा बी गयो। यसको पनि अपोजिट लेटर कुन हो त? बीको पनि अपोजिट लेटर कुन हो? F is the right answer. बीको पनि अपोजिट लेटर कुन हो? F is the right answer. के भनौँ? यचको अपोजिट लेटर, त्यसपछि दुईटा एन्टी क्लकवाइज घुमा, त्यसको पनि अपोजिट लेटर कुन हो भन्दा F is the right answer. Okay, नेक्स्टमा जानुहोस्। यहाँ के भन्यो भने है, म कुनै सङ्ख्या भन्छु, अब मानौँ यक्स भन्नुहोस्, त्यसलाई के गर्छु? 2 गुणा गर्छु, 6 जोड्छु र परिमाणलाई, परिमाण भन्नुको मतलब सबैलाई केले गुणा गर्छु? 10ले गुणा गर्छु। अब 20ले भाग गर्छु, यो सबैलाई केले भाग गर्छु रे? 20ले भाग गर्छु र सुरुमा सोचेको अङ्क घटाउँछु, माइनस के गर्नुहोस्? यक्स घटाउनु भने परिमाण के हुन्छ? परिमाण के हुन्छ भन्दा त अब यो सुरुमा सोचेको सङ्ख्यामा भर पर्ने भयो कि यो यक्सको भ्यालु कति थियो त्यसमा के हुन्छ, नत्र त परिमाण निस्किनै सकेन, के हुन्छ भन्ने कुरा सुरुमा सोचेको सङ्ख्यामा के गर्छ? भर पर्छ। अब के आउने भन्ने कुरा यही नै आउँछ भन्ने कुरा केमा भर पर्ने भयो? जस्तो यक्समा यक्स चाहियो, म एउटा सङ्ख्या सोध्छु होइन, 2ले गुणन गर्छु होइन, इन्टु त्यसलाई के गर्छु फेरि त्यसमा 6 घटाउँछु होइन, फेरि त्यो आएको सबै सङ्ख्यामा होइन 6 जोड्छु, हो यस्तै 6 जोड्छु र फेरि त्यो सङ्ख्यालाई 2ले गुणन गरेर घटाउँछु भन्यो भने 0 आउँथ्यो, ठ्याक्क त्यो मिल्थ्यो। हेर्नुहोस् यस्तो यसरी सोध्यो भने यक्स काटिने कन्डिसन रह्यो भने, यहाँ केही काटिने कन्डिसन रहेन यक्सको। अब के भर्ने भयो यो क्वेसनमा? सुरुमा सोचेको अङ्कमा भर पर्ने भयो है। यक्सलाई कहिलेकाहीँ काट गर्न पनि सकिन्छ, त्यस्तो कुरामा हजुरहरू नझुकिनु होला। सुरुको सङ्ख्यामा के हुने भयो? भर पर्ने भयो। ओके, नेक्स्टमा जानुहोस्। 66मा जानुहोस्। ओके, हो यस्तोमा नि धेरै नसोच्ने है, पहिला नम्बर सम्बर जोड्दा यसो ख्याल गर्ने। अब यहाँ हेर्नुहोस्, अब यो सोच्ने हो, EELS MARK BEST WAY direct EASY लेखेको नम्बर लेखेको भए यिनीहरूको अपोजिट अथवा के अरे राइटदेखिको अथवा लेफ्टदेखिको नम्बर लेख्नुहुन्थ्यो, फर्स्टमा लेफ्टदेखिको, त्यो छैन, नम्बर राख्यो भनेपछि यसो हेर्नुहोस्, ए यो इला कहाँ रहेछ? यहाँ रहेछ। यो एला कहाँ रहेछ? यहाँ रहेछ। यहाँ यसलाई कहाँ रहेछ? यहाँ रहेछ। यो वाइलाई के गरेछ? केही हेरेन्छ कि फर्स्टको फर्स्ट लेटर राख्दैछ, सेकेन्डको सेकेन्ड लेटर राख्दैछ, थर्डको थर्ड लेटर राख्दैछ, फोर्थको फोर्थ लेटर राख्नुहोस् है। अब यहाँ के हुने भयो? फर्स्टको फर्स्ट भनेको यच हुने भयो, सेकेन्डको सेकेन्ड भनेको ए हुने भयो, थर्डको थर्ड भनेको 1 2 3 आर हुने भयो, फोर्थको फोर भनेको डी हुने भयो। HARD, HARD, option B is the right answer. पहिलोको पहिलो, दोस्रो यहाँ त्यहीँ गऱ्यो त्यहीँ गरिदिने है। अब यस्तोमा सोचना कहिलेकाहीँ आइ पनि हाल्छ, कहिलेकाहीँ आउनु नआउन पनि सक्छ। यो भनेको ख्याल गर्ने कुरा हो है। यस्तो रुल्स ठ्याक्कै यही नै रुल्स हुन्छ भन्ने चाहिँ हुँदैन, हजुरहरूले एकदम ख्याल गरेर अगाडि बढ्नु होला। ओके, नेक्स्टमा जान 67। 67मा के भन्यो भने त which is the missing segment भन्यो होइन। मिसिङ सेगमेन्ट भन्दै गर्दा यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर, मिसिङ सेगमेन्ट भन्दै गर्दा अब यो मिसिङमा कसरी गरेको छ भन्ने कुरा हेर्नु कि हजुरहरूले, यहाँ त सिधै देखिन्छ है। यस्तो कुरा बिगार्ने भन्ने नो कन्सेप्ट, बिगार्ने भन्ने कुरै हुँदैन। जस्तै यसमा अपोजिट हेर्नु भनेको थिएँ मैले, योभन्दा अगाडिको पटक पनि यस्तो खालको क्वेसन दिएको थिएँ। यसो हेर्नु त, जस्तै यहाँ फुल कलर गर्यो हो, स्याडो गर्यो, यहाँ खाली राख्यो होइन। अब अरू हेर्नु है, जस्तो यहाँ यो के छ, यहाँ स्याडो गरेको भागमा खाली छ, त्यसको सिधै अपोजिट हेर्दा होइन, खाली भागमा स्याडो छ होइन। अब यहाँ यो हेर्नु पर्यो, यहाँ रहेको त अब आउने अब अपोजिट के को हो नि, यो मैले यहाँ फर्क्नु, मैले यहाँ हेर्नु त, अब आउने भाग कुन हो, मैले जुन यो निलो भाग लाएँ त्यो आउने भाग हो। अब त्यसको भाग यता आउँछ। यो फर्स्टमा के छ, खाली छ, यसलाई के गर्नु पर्यो, फर्स्टमा यो यस्तो खालकोमा चुच्चोलाई के गर्नु पर्यो, यहाँ बोल्ड छ खाली गर्नु पर्यो। यो स्याडो लागेको खाली भएको भागलाई के गर्नु पर्यो, स्याडो गर्नु पर्यो। यस्तो भनेको कहाँ छ, option C is the right answer होइन। खाली अपोजिट लाइन हेर्ने, ट्याक्क खालीलाई स्याडो गरेछ, स्याडोलाई खाली गरेछ, खालीलाई स्याडोलाई के गर्नु पर्यो, खाली गर्नु पर्यो। यहाँ खाली छ, के गर्नु पर्यो, स्याडो गर्नु पर्यो। ओके, नेक्स्टमा जानुहोस्। 68 बहुत राम्रो क्वेसन छ हेर्नुहोस्। अड आउट छुट्टा भन्छ, अब कसरी छुट्याउनुहुन्छ ल भन्नुहोस्। यो क्वेसन भनेको सिमेट्रिक छ कि छैन भन्ने कुरा हेर्ने। अब यहाँ लाइन एउटै छन् हेर्नु, सिस्टम एउटै गरेको छ, दुइटै रङ्गाएको छ, कुनैमा कुनैमा दुइटै खाली छन्, त्यो पनि छैन। अब यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर यो सिमेट्रिक सिस्टमले के हुनु मिल्दैन भन्ने कुरा यो हेर्नुपर्ने हुन्छ हजुरहरूले। अब यहाँ ध्यान दिनुहोस्, सिमेट्रिक सिस्टमले नमिल्ने कुन हो भन्नुहुन्छ भने ल हेर्नुहोस् है, ल अब यहाँ के छ भन्नुहुन्छ भने पहिला स्याडो र खाली छ, स्याडो स्याडो छ, स्याडो खाली छ, खाली खाली छ, स्याडो खाली छ, अब केही मतलब भएन। अब यहाँ हेर्नुहोस्, क्लकवाइज गएर एन्टी क्लकवाइज गएको हेर्नुहोस्। सुरुमा स्याडोदेखि कहाँ गयो, यता घुम्ने त यो त यता फर्केको छ, यता जाँदा होइन, यता सेम डिरेक्सनतिर फर्क्यो, न उल्टो भयो भने स्याडो भएको खाली हुनु पर्दो रहेछ। अब यहाँ हेर्नुहोस्, अब त्यस्तो खालको खोज्नुहोस्, यहाँ पनि यता यता लैदिनुहोस्, स्याडो भएको खाली छ, यो र यो कन्डिसन म्याच भयो, सेम डिरेक्सनतिर छ नि त, एउटै एउटैतिर फर्क्यो है। अब यहाँ हेर्नुहोस्, फरक फरक फर्क्यो भने के गरिदियो है, एकै यसरी फर्किँदै गयो, यहाँ यस्तो म्याच हुन लागे जस्तो भयो, यहाँ उल्टो भयो भने चाहिँ के हुने रहेछ, सेम भयो भने स्याडो भयो खाली, खाली भयो स्याडो, स्याडो भयो खाली, खाली भयो स्याडो हुनु पर्दो रहेछ। उल्टो छ भने के हुनु पर्दो रहेछ, स्याडोको स्याडो खालीको खाली, स्याडोको कसरी गयो, स्याडोमै गयो, खालीको केमा गयो, स्याडोमा गयो, खालीको केमा गयो, खालीमा गयो। उल्टो भएपछि त के हुनु पर्थ्यो, खाली भए खाली हुनु पर्थ्यो, स्याडो भए स्याडो हुनु पर्थ्यो, तर यहाँ के भइदियो, खाली हडा स्याडो भइदियो अथवा स्याडो हडा खाली भइदियो भनेपछि यो मिल्यो, मिलेन। Option C is the right answer. बहुत ध्यान दिनु। यहाँ हेर्नुहोस् फेरि है, यहाँ हेर्नुहोस्, पहिला एकैतिर परेका चुच्चा हेर्नुहोस्, एकैतिर फर्क्यो भने खाली छ स्याडो, स्याडो छ खाली, खाली छ स्याडो, स्याडो छ खाली, मिल्यो। विपरीत हुन पर्यो के एकैतिर फर्क्यो भने, त्यो एकैतिर फर्केका भयो भने। अरू सबै के छन्, फरक फरक फर्केका छन्। के छ फरक फरक फर्क्ने, स्याडोबाट स्याडोमा, स्याडोबाट स्याडोमा, खालीबाट स्याडो, स्याडोबाट खाली, खालीबाट खाली, खालीबाट खाली। यहाँ खालीबाट के हुनु पर्थ्यो, खाली, अथवा स्याडोबाट स्याडो हुनु पर्थ्यो। सो यो के छ, सिमेट्रिक छैन। Therefore option C is the right answer. बहुत लजिकल कुरा छ, कतै भेटाउन्न है यस्तो क्वेसनहरू, कता कता भेटिएका क्वेसनहरू होइन। ओके, नेक्स्टमा जानुहोस्। How many triangle are there in the following figure? तलको चित्रमा त्रिभुजहरू कतिवटा छन् भनेको छ। मैले हजुरहरूलाई त्यति जान्नुहोस् पनि भनेको थिएँ।
यहाँ हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस्, के भनेको थिएँ मैले? यस्तो भनेको यदि यसरी क्वेसन सोध्यो भने 16वटा केही गरी यस्तोमा कुनै एउटा लाइन घटाइदियो भने कतिवटा? 8वटा भनेको थिएँ। केही गरी यहाँ के गर्यो? एउटा लाइन घटाइदियो, कुनै एउटा लाइन घटाइदियो भने कतिवटा? आठवटा भनेको थिएँ। यही चित्र त हो, यसलाई यस्तो पल्टाइदिँदा यही हुन्छ। यस्तोलाई हजुर यसमा 8वटा हुन्छन् यत्तिकै जान्ने, सबै तिनटै लाइन दियो भने 16वटा, यसमा 8वटा। अब 8वटा होइन सर गन्छु भन्नुहुन्छ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, एउटा एउटा ट्रेङ्गल भएका कतिवटा रहेछन्? 3वटा रहेछन्। यसलाई 4 लेख्नुहोस्, 3वटा रहेछन्। अब गन्दै जाने के ए, अनि दुईटा भएका खोज्ने, एउटा एउटा भएका 3टा, दुईटा भएका खोज्नुहोस् त, 1 र 3 1, 2 र 3 2, 2 र 4 3, 4 र 1 4, 4वटा रहेछन्। 1 र 3 भन्नुको मतलब दुईवटा कोठा मिलेका के, 1 र 3 नम्बर कोठा मिलेर एउटा बन्छ नि, अनि के 2 र 3 नम्बर कोठा मिलेर एउटा बन्छ नि, अर्को के बन्छ? 2 र 4 मिलेर एउटा बन्छ नि, अर्को के बन्छ? 4 र 1 मिलेर बन्छ। कतिवटा रहेछन्? 1 2 3 4, दुईटा कोठा भएका 4वटा, एज अ होल सबै चारवटै कोठा भएका कतिवटा? एउटा गर्दा 3 4 7 र 1 8वटा आउँदो रहेछन्। सम्झिने फेरि यो होइन, अझै पनि मैले के भन्छु, यो आए ठाडै 16, एउटा लाइन घटाइदिँदा बित्तिकै 8 भनेर सम्झिनुहोस्। ओके, नेक्स्टमा जानुहोस्। मैले हजुरहरूलाई यस्तो क्वेसन हेर्दै गर्दा के हेर्नुहोस् भनेको थिएँ, याद छ? यस्तो क्वेसन हेर्दै गर्दा मेट्रिक्समा हेर्दै गर्दा कमन भएको कुरा र कमन नभएको कुरालाई के गर्ने, ख्याल गर्ने भनेको थिएँ है। कमन र म्युचुअल भएको भाग र म्युचुअल नभएको भागलाई ख्याल गर्नु होला भनेको थिएँ। अब यहाँ हेर्नु, यहाँ केही पनि छैन, केही जो छैन, बुझ्न पर्यो, कुरो बुझ्नुपर्छ। ल हेर्नुहोस्, जस्तै अब यो बाहिरको भागमा केही हेक्सागन should replace भनेको छ, यहाँ केही फरकै छैन, सबैमा त्यही छ, यसलाई हेर्नै परेन, बाहिरकालाई हेर्नै परेन। अब भित्रको हेर्नुहोस्, यसमा र यसमा कमन भएको के थियो? कमन भएको यो लाइन थियो, यो लाइन थियो। कमन भएकोलाई हटाइदियो, कमन नभएकोलाई राखिदियो। यहाँ यो भाँडो जस्तो थियो यहाँ राखिदियो, यहाँ कमन भएकोलाई हटाइदिउँ। अब यसमा र यसमा कमन के छ? यो छ, यो कमन छ, यसलाई हटाइदिँदा यो यहाँ आयो। अब यसमा र यसमा कमन भएकोलाई हटाइदिनुहोस्, कमन भएको के छ? यो मात्र कमन छ, एउटा यो कमन छ, यो हटाइदिनु पर्यो। यो हटाएपछि यो पनि भएन, यो पनि भएन, यो पनि भएन, ठाडै डी भयो के। यो कमन भएको यो हटाउँदा बित्तिकै के भयो? ए काट्यो, यहाँ छ, बीमा पनि छ, सीमा पनि छ, ए अनि यो पनि हटाउनु पर्यो, कमन यो पनि कमन छ नि, यो पनि हटाइदिनु पर्यो। यहाँ यो छ, यहाँ त थिएन होइन, यहाँ पनि छ, ए यहाँ यो पनि छैन, अनि यो भाँडो जस्तो आयो, अरू आयो है। कमन भएकोलाई हटाइदिएछ, कमन नभएकोलाई राखिदिएछ। जति झुम्का झाम्की जोडे पनि केही हुनेवाला छैन। फेरि हजुरहरूलाई यस्तो झुम्का जोड्ला के गर्ला, खासै रेन्ज बाहिर जाँदैन। बाहिर जाने भनेको वहीँका सिक्वेन्स के अरे यो मेट्रिक्सका कुरा हो। मेट्रिक्स अरूले भनेपछि सजिलो हुन्छ, क्लियर हुनु होला, भरमा नपर्नु होला। त्यो धेरै प्र्याक्टिस गर्ने चिजै होइन, तपाईँलाई टाइम लस हुन्छ, नजाने यस्तो कुरामा झुकिन पाइँदैन है। ल नेक्स्टमा जानुहोस्। अब यो हजुरहरूले जान्नुहुन्छ इङ्ग्लिस भन्ने, अब यहाँ एनोनेम सेन्टोनेम होइन के के छ हेर्नु होला मिलाएर। भन्नुको मतलब यो फर्मुला टेक्ट भनेको के हो, गभर्नरको के हुन्छ होइन, इलोपको रुरल के हुन्छ, त्यो एनोनेम हो कि सेन्टोनेम हो कि होइन, अपोजिट हो कि अब के हो हेर्नु होला है। ओके ल हेर्नुहोस् त, यो गर्नुहोस् त, यो एनोलोगी भयो, चित्रवाला एनोलोगी होइन। यसको सम्बन्ध यसरी भयो भने यसको कसरी हुन्छ भन्छ, त्यहाँ तिनवटा चित्रमा खेलेको हुन्छ, अरू केही गर्दैन। दिएका चित्र तिनवटा चित्रहरूलाई हेर्नुहोस् त कसरी खेलेको छ। त्यहाँ पनि तलको माथि कि क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ कि तल माथि हुन्छ कि राइट लेफ्ट हुन्छ होइन, यस्तो खासै ठुलो कुरा केही छैन। ल हेर्नुहोस् के होला, ल हेर्नुहोस् यहाँ के गर्यो भने यो पेन, ल हेर्नुहोस् अब योबाट यो बनाएको हो नि, बिचकोलाई के गरेछ, बिचकोलाई ठुलो बनाएर राखिदिएछ, के अरे सबभन्दा माथि राखिदिएछ। यहाँ बिचमा के छ, गोलो छ, गोलो त भइहाल्ने भयो यसरी हो। अब गोलो त सबै यहाँ छ। अब माथिको के थियो, हेक्सागन थियो नि एउटा, पेन्टागन भन्छ के अरे होइन, पाँचवटालाई पेन्टागन थियो होइन। अब यहाँ पेन्टागनलाई यो हेर्नुहोस् है, यो टुप्पो तल थियो, यसलाई कता राखिदियो? माथि राखिदियो, तर माथि नै राखिदिएको छ, माथिकोलाई माथि नै राखिदिएको छ। भनेपछि अब माथि कस्तो छ? यस्तो छ, यस्तो छ। अब यसलाई तल फर्काइदिनुहोस् होइन, तल फर्काइदिनुहोस् भनेको मतलब यहाँ हेर्नुहोस्, यस्तो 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 भएको होइन, यहाँ जोडिदिने, जोडेर लाइन गर्नु, त्यस्तो कहाँ छ? यसमा यो हुन सक्यो, यो पनि हुन सक्यो, यो भएन, यो भएन, दुईटामा गयो। तल के छ? अब यहाँ तल हेर्नुहोस्, तल के छ? यस्तो खालको छ। यस्तो खालकोलाई अब के हेर्नुहोस् है, सिधै राख्ने कि उ गरेर राख्ने? यो गोलो छ, गोलोलाई सिधै राखिदिएको छ, यसलाई सिधै राखिदिनुहोस् है। गोलोलाई उल्टो गरेर राखिदिएको छ भन्न पनि मिल्थ्यो, अब गोलो त यो थाहा छैन नि त मलाई, सिधै हो कि के हो के हो, यस्तो कन्फ्युज भएन भने फर्स्टमा सिधै राखिदिने भन्ने हेर्ने, यो अप्सन दिइसकेपछि पहिलो प्रायोरिटी यसैलाई नै राइट हुन्छ है। यसलाई कसरी राखिदिएको छ है, सिधै राखिदिनुहोस् यो बाणालाई, सिधै is the right answer. No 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 पर्खिनु भाइ, हुन्न है, यो डी भएन, यो सिधै राख, यो लाइनै छैन हो, यो के छ, लाइनै छुटाइदिएको छ। So option A is the right. उल्टो बनाइदिनुहोस् त्यसलाई पनि है, उल्टो बनाइदिनुहोस्। कुनै यहाँ कमन हुँदाखेरि हटाएको भए हट्ने भन्ने पनि छैन है, सबै यहाँ दिएकै छ है। Option A is the right answer. यहाँ लाइनै छैन हेर्नु, यहाँ जुन यो लाइन हो, यो त यो भाँडो त यहाँ हेर्नुहोस् न, यो भाँडोको त यो लाइन थियो नि, यो लाइन यहाँ हुनु पर्थ्यो नि त, सुल्टो बनाएर राखेको भए त त्यो लाइनै छैन कि यो लाइन गोलो घुमाइदिएको जस्तो हुन्थ्यो भने हुन्थ्यो होइन। पर्खिनुहोस् है, यो लाइनलाई अझै चेक गरौँ। यो लगभग सिधा सिधा जस्तो छ, यो यस्तो गोलो घुमेको छ, ए हुन्छ है, यसमा नझुक्किनु होला। ओके, नेक्स्टमा जानुहोस्। This is a mirror image of a clock face. What time was it 30 minute ago भनेको छ। यसलाई मिरर इमेजमा पहिला बना, मिरर इमेज बनाएपछि 30। अब यसको मिरर इमेज के हुन्छ? मैले के भनेको थिएँ मिरर इमेजमा? ल हेर्नु, अब यसको मिरर इमेज के हुने भयो भन्दा पछाडिको अगाडि, अगाडिको पछाडि होइन, राइटको लेफ्ट, लेफ्टको राइट हुन्छ भनेको थिएँ। ए यो एक्सको यो नै हुने भयो, केही चेन्ज नै भएन। यो कस्तो हुने भयो? यस्तो हुने भयो, ठिक। यो उसको यही नै हुने भयो, अनि यो यहाँ हुने भयो। यो कस्तो हुने भयो? 12 बजेर कति मिनट भएको रहेछ? 15। 12 बजे भन्दा 15, यहाँ अहिले यसको मिरर इमेज के पर्यो? 12 बजेर 15 मिनट गएको जस्तो देखियो। अब क्वेसनले चाहिँ के भन्यो? मिरर इमेज मात्र सोधेको छ र छैन? This is the mirror image of a clock face, mirror image of a clock face. What time was 30 minute ago? 30 minute ago mirror image यो हो। 30 मिनट एगो कति भएको थियो? 12 बज्नुभन्दा 30 मिनट अगाडि भनेको कति हो? 11 बजेर 45 हो है। नत्र यसलाई यसरी गराउन गर्दा पछाडि त्यो पल्टाएर हेरे पनि हुन्छ। त्यसरी हेर्न भन्दा मैले भन्थेँ नि यहाँ साथी लभ लेटरै चिठी साथीलाई हाम्रो जमानामा लभ लेटरै फ्रेन्डलाई लेख्दाखेरि मिरर इमेजमा लेख्थ्यो भने तपाईँले दुई चारवटा अङ्कहरू, दुई चारवटा अक्षरहरू, चित्रहरूलाई बनाउनै जान्नुपर्छ। मिरर भनेको के हो? जस्तै राइट टु लेफ्ट, यो पीको मिरर भन्यो भने कस्तो हुन्छ? वाटर भनेको के हुन्छ? Up to down, right left mirror है, अप डाउन वाटर। ए मैले धेरै पढाएको छ यो, मेरो विद्यार्थीले त बिगार्न पाइँदैन, कारवाही हुन्छ, कारवाही। ओके, नेक्स्टमा जानुहोस्। मैले पहिले हजुरलाई पढाउँदा के भनेको थिएँ, यो टपिक्स मैले पढाएपछि बिगार्नु, डिस्टेन्स एन्ड डिग्रेसन बिगार्न पाइँदैन, यस्ता मिरर वाटर इमेज यस्ता चित्र चित्र यिनी अब एउटा लेभलका बिगार्न पाइँदैन, टाइम एन्ड वर्क बिगार्न पाइँदैन, प्रफिट एन्ड लस भन्न सकिन्न है भनेको थिएँ नि। जस्तो पनि गराउन सकिन्छ, जस्तो मेट्रिक्स अब कहाँ सकिन्छ, एउटा एउटा जे मन लाग्यो त्यहीँ बनाइदिएर हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। यस्तोमा हजुरहरूले के गर्ने भने पहिला अङ्कहरू गन्ने के, जस्तै यहाँ हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, एउटा 16वटा छन्, पहिला त्यो लेखिहाल्ने। कहिलेकाहीँ 17 18 पनि दिन सक्थ्यो। त्यो लेखिसकेपछि यहाँ कतिवटा अल्फाबेटको युज भयो त्यो हेर्ने। ए बी सी डी ई छैन, चारवटा अल्फाबेटको युज भयो भने पहिला चार चार नम्बरमा बनाइदिनुहोस्, चार चारवटाको भाग लगाइदिने के मासुको जस्तो। यी चारवटा भाग 1 2 3, चारवटा भाग 1 2 3, चारवटा भाग 1 2 3, पहिला चार चारवटा भाग लगाइसकेपछि अब यिनी एबिसिडी छ भनेपछि एबिसिडी नै हुन्छ। हेर्नुहोस्, चारवटा भाग भएर एबी बिए यस्तै भन्नु पनि सक्थ्यो, एबिसी टी सीसम्म भएको भए तिनवटाको हुन सक्थ्यो होइन। अब डी भएपछि कतै चारवटै चारवटा त मिला होइन भन्नुहोस्। ए बी डी, यहाँ बाँकी फर्स्टमा के आउनु पर्यो? सी आउनु पर्यो, सी होइन, एबिसिडी। यहाँ दुईटा छन्, अहिले नलेख्नुहोस्, यहाँ अब थाहा भएन हामीलाई। यहाँ ए र डी त छ, बी र सी, बी यहाँ आउन नि सक्छ, सी यहाँ आउन सक्छ, सी यहाँ आउन पनि सक्छ, बी यहाँ आउन पनि सक्छ, भन्नै सकिन्न कि सी र बी जता पनि पोजिसन हुनुपर्छ। अनि यहाँ हेर्नु त, बी भनेपछि बी सी डी छ, यहाँ बाँकी यहाँ के हुने भयो? ए हुने भयो। हामीलाई यहाँ दुईटा अझै थाहा छैन होइन। अब यहाँ के हुनु पर्यो? जी सी बी के हुनु पर्यो? ए। लास्टमा दुईटा ए भएको, लास्टमा ए सी ए, सी पनि मिल्यो, लास्टका दुईटा ए पनि मिल्यो, र के हुने रहेछ? सी र बी हुने रहेछ, सी सी बी ए ए होइन। ए यहाँ सी र बी हुने रहेछ। यहाँ बी र सी हुन पनि सक्थ्यो कि यसलाई बी सी लेख्न पनि सक्थ्यो, सी बी सी ए ए पनि यहाँ अप्सन भएको राइट एन्सर हुन सक्थ्यो, नझोकिने। ए चार चारवटाको भाग लगाइदिएछ, एबिसिडी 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 गराइदिएछ। कहिलेकाहीँ एबिसिडी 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 पनि दिन सक्छ रेगुलरमा, कहिलेकाहीँ छ्यासमिस पारेर पनि दिन सक्छ, त्यसमा झोकिन पाइएन। मैले भनेको बुझिन्छ नि? यो किन हो भने त बर्बाद भयो। कहिलेकाहीँ यही 17वटा गराएर यहाँ एउटा दियो भने पनि कन्फ्युज नआउनु होला, चार चारवटैमा भाग लाउने हो, भाग लाउने कसरी लाउने हो, मिलाएर लाउने है त। Option D is the right answer. ABCD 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 गरेर मिलाइदिएछ। ओके, नेक्स्टमा जानुहोस्। ओके, यो क्वेसन नै रङ छ है, क्वेसन अपर्याप्त छ कि अहिलेको चाहिँ अप्सनमै अपर्याप्त भयो भनिदिनु हुन्थ्यो। मैले आज क्वेसन बनाउन पाइनँ, भर्खरै मैले हेर्दैछु है। यो क्वेसन मलाई लाग्छ इङ्ग्लिसबाट त्यो नेपालीमा कन्भर्ट गर्दै गर्दा केही कुरा छुटेको छ है। यो मैले आज क्वेसन भर्खर प्राप्त गरेको, सो यो चाहिँ अपर्याप्त छ, यसमा ख्याल गर्नु, यो मिल्दैन कि। हेर्नु न, आफ्नो कक्षामा शिवानी प्रथम, द्वितीय, तृतीय एवं अन्तिम परीक्षामा क्रमशः पाँचौँ, सातौँ, चौथो र आठौँ स्थान प्राप्त गरे। यदि सबै परीक्षाको अङ्कहरूलाई कक्षाका सबै विद्यार्थीहरूलाई लिएर विचार गर्दा कुल विद्यार्थीमा शिवानीको कति हो, केही कुरै खुलाएको छैन कि यहाँ कता कता के के छुटेको छ है। यो क्वेसन रङ छ। ओके, तलको लाइन ग्राफमा कुनै कम्पनीको 1995 देखि 2001 अवधिको आयात इम्पोर्ट्स र निर्यात एक्सपोर्टको अनुपात दिएको छ भनेको छ। इम्पोर्ट र एक्सपोर्टको अनुपात दिएर अध्ययन गर्नुहोस् भनेको छ होइन। यहाँ के भन्यो हेर्नु त, आयात र निर्यातको अनुपात, आयात र निर्यातको अनुपात दिएको छ अनि त्यो अनुपातलाई विचार गर भन्छ होइन। आयात 65 हुँदा निर्यात 100, 85 हुँदा पहिला यो 85 हुँदा कति हुने भयो? 100। आयात 35 हुँदा निर्यात 125, के अरे 100, आयात 125 हुँदा अर्को वर्षमा निर्यात 100, त्यसरी भएछ भन्छ। अब ड्याङ ड्याङ क्वेसन हेरेपछि यो केही पनि छैन। कुन वर्षमा निर्यात आयातको एकदम थोरै छ भन्छ, पर्खिनुहोस् है। ल यति गराएपछि यहाँ लेख्न मिलिहाल्यो। यहाँ हेर्नुहोस्, आयात 65 हुँदा निर्यात कति? 100। आयात 85 हुँदा 100। अब यो 100को रेसियोमा छ, के भनेको छ? कुन वर्षमा निर्यातको अनुपातमा आयात एकदमै थोरै छ, निर्यातको अनुपातमा आयात थोरै भएको कहिले छ? निर्यात मलाई लाग्छ सायद कति हुने भयो? 1997। पर्खिनुहोस् है, लेख्नुहोस् है, झुक्केला फेरि। यहाँ के भनेको छ हेर्नुहोस् त, आयात is to निर्यात, आयात र निर्यात। आयात निर्यात कति? 65 छ फर्स्टमा, 85 छ होइन, 35 छ, 125 छ, 140 छ, 95 छ अनि 155 छ। यसकोमा 100 100 100 100 100 100 100। अब हेर्नु त के भनेको छ, कुन वर्षमा निर्यातको अनुपातमा आयात एकदम थोरै छ। निर्यात भन्दा आयात एकदमै कम, निर्यात भन्दा आयात यहाँ झन्डै कतिले घट्यो? निर्यातको तुलनामा आयात कम कतिले छ? झन्डै 65ले कम छ। अरू यस्तो धेरै ग्याप छ? छैन। सो कति वर्ष? 1900। यो भनेको कहिले हो? 35 भएको 1997मा निर्यातको तुलनामा आयात। झुक्किनुहुन्छ है यस्तोमा, यस्तो लेखिहाल्ने यहाँ, फेरि म त जान्ने छु भनेर यसैले आयात सायद बनाउन थालियो भने चिप्लिन्छ। यो त पाँचवटै मिलाउनु पर्छ यस्तोमा। ओके, नेक्स्टमा जानुहोस्। निर्यातको तुलनामा, निर्यात भनेपछि यसको तुलनामा यो कम छ भने 100मा 35 सबभन्दा ग्याप कुनमा छ? यसमा छ। ओके, सेकेन्डमा जानुहोस्। 77। ल हेर्नु, के भनेको छ, यदि 1986मा कम्पनीको आयात रु 720 करोड थियो भने त्यस वर्ष कम्पनीको निर्यात कति थियो? ल हेर्नुहोस्, आयात कति थियो अरे? 1996, 1986मा आयात भनेको कति थियो? 272 भनेको 85 हो भने आयात यदि रु 272 करोड थियो, यो भनेको के हो? आयात कति थियो बे? 85 थियो भने निर्यात भनेको कति? 100 भनेको कति हो? निकाल्नुहोस् त कति आउँछ? 320 आउँछ जस्तो लाग्छ है मलाई। 17 पञ्चे 85, 20 पञ्चे 100, हैन? अब यो काट्दाखेरि कति आउँछ? 320 is the right answer. के गर्ने? 17 एकानी 17 आउने भयो है, बाँकी 10 आउने भयो। 17 पञ्चे 85, 15 दुना के भयो? नझुकिनु है, यहाँ काट्दाखेरि 320 आउँछ है। ओके, नेक्स्टमा जानुहोस्। मैले भनेको यो झुक्किनु न नि, 272 भनेको आयात हो, 272 करोडको आयात भयो। आयात कति थियो? 85 थियो भने निर्यात भनेको कति हो? 100 भनेको कति हो निकाल्ने। यसलाई त्यो पोइन्टलाई ग्राफमा चेन्ज के अरे नम्बरमा चेन्ज गरिदिइहाल्नु होला है, यस्तो आयो भने। ओके, नेक्स्टमा जानुहोस्। अनि काटकुट भन्ने त अब सिक्नु पर्यो। ओके, नेक्स्टमा जानुहोस्। कतिवटा वर्षहरूमा आयातभन्दा निर्यात बढी छ, यो पनि सर निकालिदिनुहोस्। ऐ गरेको त्यो एकपटक गरेपछि कपीमा चाहिँ सहिलो हुन्छ हैन। आयातभन्दा निर्यात यहाँ बढी छ है, यहाँ यो एक वर्षमा बढी छ, यहाँ पनि बढी छ 2 वर्ष, यो 3 वर्ष, यहाँ आयातभन्दा यहाँ छैन, यहाँ छैन, यो 4 वर्ष। आयात भनेको हामीले 65, 85, 35, यो 100 भन्दा कम भएका कतिवटा वर्ष छन्? एउटा, दुईटा, तिनटा, चारवटा। कतिवटा वर्षमा रहेछ? चारवटा वर्षमा के रहेछ? आयातभन्दा निर्यात कम रहेछ। ए आयात टु निर्यात नझुकिने है फेरि, आयात टु निर्यात भनेपछि आयात is to निर्यात भनेपछि यहाँ ड्याङ ड्याङ दिएको डेसिमलमा 100 मानिदिने कि यसरी जति जति दिन्छ, 60 दिन्छ, 60 is to 100, 4 दिन 40 दिन्छ, 4.4 दिन्छ, 40 is to 100, यसरी मान्ने है। अब यहाँ हेर्दा आयातभन्दा निर्यात बढी भएका भन्नुको मतलब एक भन्दा कम भएका कुन हुने? एउटा, दुईटा, तिनटा, चारवटा, 4 वर्षमा रहेछ। ओके, नेक्स्टमा जानुहोस्। 79मा 1997देखि 1998मा आयात भएको वृद्धि प्रतिशत। अब आयातको त वृद्धि प्रतिशत कसरी सकिन्छ र? जस्तै त्यस्तै 275 करोड यति भनेको भए वृद्धि प्रतिशत निकाल्न सकिन्थ्यो होइन। अब कतिको भन्ने हुन्छ, सो यसमा तथ्याङ्क के छ? प्राप्तै छैन है। आयात र निर्यातको यो निकाल्नको निम्ति तथ्याङ्क प्राप्त छैन, किनभने यो आयात is to निर्यात त 65मा पो हो त, 200 करोड बेचेको थियो कि कुनै वर्ष 100 करोड हुन सक्छ, ठ्याक्कै 200 करोड सबैमा भनेको भए फेरि हजुरले नझुकिने है, यहाँ 97देखि 98, 97देखि 98मा 35देखि 125 पुऱ्याउँदा पनि झन्डै 100% भन्दा बढी आउँछ, त्यसरी पनि मिलेन। तर त्यो पनि जानु परेन कि यहाँ त रुपियाँको नदिएपछि यो त यसैमा यसैको इनपुट र आउटपुटको हो त, त्यही वर्षको तुलना गरेको छ। सेकेन्ड वर्षमा त हामीलाई तथ्याङ्कै प्राप्त छैन। ओके, नेक्स्टमा जानुहोस्। कुन वर्षमा निर्यातको तुलनामा आयात सबैभन्दा बढी थियो? निर्यात भन्दा आयात बढी, आयात बढी, निर्यात भन्दा आयात बढी सबभन्दा कहाँ छ हेर्नु? निर्यात भन्दा अब आयात बढी भएको कहिले हो? सबभन्दा बढी भएको 155। अरू छ र निर्यात भन्दा? हो, नझुकिने, निर्यात भन्दा आयात बढी। अब यो पनि लेखिदिनुहोस् ल, आयात यसो गरेपछि झुकिनु नै, निर्यात 65, 85, 35, 65, 85, 35 होइन, 125, 140, 95, 155, 100, 100, 100, 100, 100, 100, 100। अब तपाईँ झुक्किनै झुक्किनु नै। कुन वर्षमा निर्यातको तुलनामा आयात सबैभन्दा बढी थियो? निर्यातभन्दा आयात यहाँ कतिले बढी छ? बढी जो छैन, यहाँ पनि बढी जो छैन, यहाँ पनि बढी जो छैन, यहाँ एउटा बढी छ 25ले, यहाँ कति पर्सेन्टले? 40%ले, यहाँ 55%ले। भनेपछि कुन भयो? 2001मा है। हेर्नु त कति, झन्डै 55%ले के छ? बढी छ है, 55%ले बढी छ। ओके, ल केही छ? केही छ भने हजुरहरूको कमेन्ट हेर्छु मैले अनि गरौँला। कुनै क्वेसन त्यस्तो कन्फ्युज भयो भने म्याट्रिक्स चाहिँ मलाई भन्नुहोस् ल, अरूले भने सजिलो हुन्छ भनिसकेको थिएँ मैले। ओके, हजुरहरूको यो जुम पनि कता कता छ। ओके, ल आजलाई यति गरौँ, फेरि त्यस्तो केही।
Okay, everyone, without any delay, this is English session, and let's begin without any delay our session. I don't want to wait for a long time for you all students might have been waiting. So there is no problem. Questions you must have received today. Hope that your questions was all correct. अब all correct भएन भने पनि what was those questions? Sir अलिक छिटो गरौँ है भन्नुभएको छ। हस्, नो वरी।